एवं कार्यक्रममा उपस्थित सम्पूर्ण राष्ट्रसेवकहरू, सर्वप्रथम नेपालको संविधानको धारा 241 र प्रचलित कानुन बमोजिम महालेखा परीक्षकलाई प्राप्त काम, कर्तव्य, अधिकार र जिम्मेवारी बमोजिम आफूले सम्पादन गरेको काम कारबाही सम्बन्धी विषय समावेश भएको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन पेश गरेकोमा महालेखा परीक्षक एवं महालेखा परीक्षकको कार्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था रहेको छ। सो बमोजिम महालेखा परीक्षकबाट सरकारी वा सार्वजनिक स्रोत साधन एवं सम्पत्तिको सदुपयोग भए नभएको एवं अनियमितता वा हानि नोक्सानी भए नभएको समेतको विषय परीक्षण हुँदै आएको सन्दर्भमा यस प्रतिवेदनमा औल्याइएका विषयहरूले सम्बन्धित निकायलाई आर्थिक अनुशासन एवं वित्तीय उत्तरदायित्वप्रति थप सजग गराउनेछ भन्ने विश्वास लिएको छु। विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको छ। वर्तमान परिस्थितिमा सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना एवं आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्ने आवश्यकता देख्दछु। आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही बन्नु आवश्यक छ। सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था हो। सुशासन कायम गराउन सरकारी कोष सञ्चालन गर्ने सम्बद्ध सबै पदाधिकारीहरूलाई थप जिम्मेवार र जवाफदेही बनाउने सन्दर्भमा महालेखा परीक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। तसर्थ आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व कायम गराउन महालेखा परीक्षकले आगामी दिनमा थप सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। अन्त्यमा महालेखा परीक्षकलाई नेपालको संविधान र प्रचलित कानुनले दिएको काम, कर्तव्य, अधिकार र जिम्मेवारीको व्यावसायिक परिपालनाबाट मुलुकमा आर्थिक अनुशासन एवं वित्तीय पारदर्शिता, उत्तरदायित्व एवं जवाफदेहिता अभिवृद्धि गर्न थप सफलता मिलोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिन्छु। जय नेपाल।